नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। आजको भिडियोमा म तपाईहरू सामु कुण्डली विश्लेषण लिएर उपस्थित भएको छु। निकै लामो समय पछाडि तपाईहरूले अगाडि छोड्नु भएको जन्म मिति, समय र स्थानको आधारमा तपाईहरूको जन्म कुण्डली विश्लेषण लिएर उपस्थित भएको छु। यदि तपाई पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईले आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि आफ्नो जन्ममिति, समय र स्थान कमेन्टमा छोड्न सक्नुहुनेछ। आगामी भिडियोहरूमा तपाईहरूको बारेमा जन्म कुण्डली बनाएर तपाईहरूको प्रश्नसँग सम्बन्धित उत्तरहरू भने म दिनेछु। दर्शकबिनहरू, यदि तपाई वेटिङमा हुनुहुन्छ, पालो नआएर कुर्दै हुनुहुन्छ भने पनि केही समय कुर्दै रहनुहोला, तपाईको अवश्य पनि पालो आउँछ। यहाँको कमेन्ट म पढ्न गएँ। कमेन्ट गर्नुभएको छ मनका व्यथाहरू विवेक पन्तजीले कमेन्ट गर्नुभएको छ। गुरु नमस्ते, विवेक पन्त 2050 साल 9 महिना 12 गते रातिको 9 बजेर 11 मिनेटको जन्म, कञ्चनपुर। मेरो जागिर, व्यापार, व्यवसाय, पढाइ लगायत समग्रमा बताइदिनुहोला भनेर कमेन्ट गर्नुभएको छ। ओके विवेकजी, तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा तपाईँको जन्म देखिन्छ। शुक्ल पक्षको चतुर्दशी सोमबारको दिनको जन्म देखिन्छ। यसै गरेर तपाईँको जन्म राशि रहेको छ वृष राशि भने मृगशिरा नक्षत्रको पहिलो चरणमा तपाईँको जन्म भएको छ। यसै गरेर तपाईँको नामको अगाडिको अक्षर बेबाट सुरु हुन्छ। र यसै गरेर तपाईँको जन्म कुण्डली हेरौँ। तपाईँको जन्म कुण्डली लग्न रहेको छ कर्कट राशिको लग्न र यसै गरेर 29 डिग्रीको लग्न रहेको छ। लग्नेश चन्द्रमा तपाईँको जन्म कुण्डलीमा स्थित रहेको छ वृषभ राशिमा 11औं स्थानमा चन्द्रमा र केतुको युतिमा। चन्द्रमा र केतुको युति हुँदा यो पापकर्तरी अवस्थामा पनि चन्द्रमा रहेको छ भनेदेखि केमद्रुम अवस्थाको चन्द्रमा पनि रहेको छ। यसले केही सोचाइहरूलाई परिवर्तन गराइराख्ने, परिवर्तनशील अवस्थाहरू आइरहने हुन सक्छ। यसै गरेर कुनै पनि कुराहरू स्ट्रङ डिसिजन लिन नसक्ने अथवा चाहिँ मनमा कन्फ्युजनहरू आइराख्ने खालको अवस्थाहरू पनि रहिरहन सक्छ भने पढाइको स्थानमा गएर राहु गएर बसिरहेको छ। यसै गरेर चतुर्थ स्थानमा बसेको बृहस्पतिले तपाईँलाई इन्टेलिजेन्स भने बनाउँछ। पढाइ भने पुरा गर्न केही लामो समय पर्खिनुपर्ने, हायर स्टडीमा बाधा अवरोध अथवा एजुकेसनल ग्यापहरू यस्तो भने देखा पर्न सक्छ। यसै गरेर जागिर, व्यापार, व्यवसाय भन्नुभयो। जागिरको अवस्थालाई हेर्नुपर्दा कर्मस्थानको स्वामी भनेको तपाईँको मङ्गल ग्रह छैटौँ स्थानमा अस्तगत अवस्थामा गएर बसिरहेको छ। उमेरको 28औं वर्षबाट तपाईँको क्यारियरको लागि एकदमै राम्रो हुने भन्ने कुराहरू देखिन्छ। यसै गरेर सूर्य, शुक्र र बुधको अवस्था छैटौँ स्थानमा अस्तगत अवस्थामा रहे तापनि तपाईँको खास गरेर सिर्जनातर्फ मन जाने, कुनै पनि कलाकृति अथवा साहित्यका क्षेत्रहरूतर्फ बढी ध्यान दिने, बढी रुचि राख्ने खालको स्वभाव तपाईँमा रहन्छ। चन्द्रमा र केतु यसैमाथि मृगशिराको चन्द्रमा रहेको छ। मृगशिराको चन्द्रमाले पनि गम्भीर रूपमा सोच्न सक्ने, अरूको नकल गर्न सक्ने, हाँसो मजाक गर्न सक्ने खालको व्यक्तित्व भने गराउँछ। यस्तो प्रकारको स्वभावहरू पनि गराउँछ। चन्द्रमा र केतुको युति सँगसँगै एकदम गम्भीर भएर कल्पना गर्न सक्ने, चिन्तन गर्न सक्ने र धेरै साहित्यिक कुराहरू सिर्जना गर्न सक्ने क्षमता तपाईँमा रहन्छ। पढाइ पनि सृजनात्मक रूपले अगाडि बढाउन सक्ने खालको क्षमताहरू देखिरहेको छ। यसै गरेर पढाइमा केही न केही अवरोधहरू भने देखिरहेको हो। यसै गरी व्यापारको कुरा गर्नुपर्दाखेरि व्यापार कारक ग्रह तपाईँको बुध ग्रह छैटौँ स्थानमा अस्तगत अवस्थामा गएर बसिरहेको छ। व्यापारमा झट्ट लगानी नगर्दा राम्रो हुन्छ। केही खास गरेर उमेरको 29-30 वर्ष काटे पछाडि तपाईँले व्यापारतिर हात हाल्दाखेरि राम्रो हुने खालको देखिन्छ। व्यापारतिर लाग्नुभयो भनेदेखि कुनै पनि जल यो होटल लाइन, होटल व्यवसाय, टुर्स एन्ड ट्राभलिजम, कृषि आदिका क्षेत्रहरू तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यो सँगसँगै स्टेसनरी अथवा चाहिँ पूजा सामग्रीहरूसँग सम्बन्धित व्यापार व्यवसायहरू तपाईँले गर्नुभयो भने पनि राम्रो मान्न सकिन्छ। चल्दो दशा हेरौँ, यति बेला चलिरहेको छ विंशोत्तरी महादशामा बृहस्पतिको महादशा र अहिले अन्तर्दशा चलिरहेको छ। शनिको अन्तर्दशा 2078 साल 9 महिना 28 गतेसम्मको समयमा बृहस्पति र शनिको अवस्था जन्मकुण्डलीमा चतुर्थ स्थानमा बृहस्पति रहेको छ भने अष्टम स्थानमा शनि ग्रह रहेको छ। बृहस्पतिदेखि शनि ग्रह पञ्चम स्थानमा रहेको छ। यो केही न केही शुभ अवस्थामा नै हेर्न सकिन्छ। खास गरेर तपाईँको पढाइ आदिका कुराहरूलाई पनि राम्रो गराउने, सृजनाशील क्षमताहरू विकास गर्ने गराउँछ। यद्यपि कुनै न कुनै स्वास्थ्य स्थितिमा खर्चहरू भइरहने, कामहरू ढिलासुस्ती भइरहने खालका अवस्थाहरू पनि यति बेलाका समयमा रहेका छन्। शनिबारको दिनमा चोखो बस्नुहोला। शनिबारको दिनमा दान आदि गर्नुभयो भने पनि तपाईँको लागि राम्रो रहन्छ। यसै गरी म अर्को कमेन्टतर्फ लागेँ। अर्को कमेन्ट रहेको छ, बेन्जु खड्काजीले कमेन्ट गर्नुभएको छ। उहाँले दिनुहुन्छ 2061 साल 3 महिना 31 गतेको जन्म समय दिनुभयो। 3 महिना असारको 31 गतेको जन्म समय रहेको छ र यसै गरेर बेलुका 8 बजेर 15 मिनट भनेर दिनुभयो र जन्म स्थान दिनुभएको छ इटहरी दिनुभएको छ। मैले तपाईँको जन्म स्थानलाई राख्दैछु इटहरी। ओके बेन्जुजी, मैले तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा हेर्नुपर्दा तपाईँको जन्म देखिन्छ कृष्ण पक्षको चतुर्दशी तिथि बिहिबारको दिनको जन्म देखिन्छ। यसै गरेर राशि रहेको छ मिथुन राशि भने राशि स्वामी बुध ग्रह, आद्रा नक्षत्रको पहिलो चरणमा जन्म भएको छ। नामको अगाडिको अक्षर कुबाट सुरु हुन्छ भनेदेखि तपाईँको लग्नकै अवस्था हेर्नुपर्दा लग्न रहेको छ मकर राशिको लग्न अनि लग्ने शनि छैटौँ स्थानमा गएर बसिरहेको छ। चन्द्रमा र शनिको युतिमा अलिकति गम्भीर रूपमा रहने खालको कुराहरू हुन्छ। नगरेका कुराहरूमा आरोपहरू आउने यस्तो खालको अवस्थाहरू पनि हुन सक्छ। अलिकति सङ्गतहरूबाट पनि जोगिनुहोला र सप्तम स्थानमा बुध र मङ्गलको युति गएर बसिरहेको छ। वैवाहिक जीवनमा पनि समस्या आउन सक्छ। अब +2 जोइन गर्न आँटेको छु, मेरो लागि कुन सब्जेक्ट लिँदा राम्रो हुन्छ भन्नुभयो। +2 जोइन गर्न आँट्नुभयो। फिफ्थ हाउसमा गएर शुक्र गएर बसिरहेको छ, चतुर्थमा राहु। तपाईँले म्यानेजमेन्टको लाइनबाट अगाडि बढ्नुहोला। म्यानेजमेन्टको फिल्डबाट नै अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुने देखिन्छ। त्यस पछाडि तपाईँ लको फिल्डमा लाग्नुभयो अथवा चार्टर एकाउन्टिङतिर तपाईँ लाग्नुभयो भने पनि तपाईँको लागि राम्रो हुने खालको देखिन्छ। यसै गरेर तपाईँको अर्को प्रश्न थियो अनि फ्यामिली भन्नुभयो। फ्यामिलीभित्रको रिलेसनसिपमा भने केही न केही प्रब्लमहरू आइरहन सक्छ। खास गरेर विवाह पछाडि फ्यामिलीभित्र केही न केही समस्याहरू देखा पर्न सक्छन्। हेल्थ रिलेसनसिपको कुरा गर्नुभयो। हेल्थमा पेटसँग सम्बन्धित र टाउको दुख्ने, अलिकति बढी गम्भीर भएर सोच्ने यस्तो खालको बानीहरू भने रहन सक्छ। सूर्य र शनिको युति छैटौँ स्थानमा गएर बस्नुले तपाईँको हाड जोर्नीको समस्याहरू देखा पर्न सक्ने, हाड जोर्नीहरू बेला बेलामा दुख्ने वा ठोकिने यस्ता खालका अवस्था पनि रहन सक्छन्। ढाड दुख्ने, श्वास प्रश्वासमा समस्याहरू आउने यस्तो समस्याहरू देखा पर्न सक्छ। अलिकति ख्याल गर्नुहोला। अनि रिलेसनसिप, करियर अनि अन्य सबै भनिदिनु होला भन्नुभयो। क्यारियरको कुरा गर्नुपर्दाखेरि तपाईँको उमेरको 26औं वर्षमा क्यारियर राम्रो हुन्छ। 26औं वर्षबाट तपाईँको चाहिँ लाइफमा यो प्रोफेसनहरू राम्रो हुने, प्लेटफर्म मिल्ने र यसै गरेर तपाईँको चाहिँ यो ब्याङ्किङ अथवा चाहिँ कुनै पनि ल वा यस्तै फिल्डहरूतर्फ तपाईँको क्यारियर इस्टाब्लिस हुने खालको सम्भावनाहरू पनि देखिन्छ। यसै गरेर तपाईँको यति बेलाको चल्दो दशालाई हेर्नुपर्दा चलिरहेको छ बृहस्पतिको महादशा अनि अन्तर्दशा अहिले बृहस्पति नै चलिरहेको छ 2078 साल 4 महिना 13 गतेसम्म। बृहस्पति तपाईँको जन्म कुण्डलीमा अष्टम स्थानमा स्वास्थ्य स्थितिमा समस्या आउने खालको समय अहिले चलिरहेको छ। घर परिवारभित्र पनि कोही न कोही फ्यामिली मेम्बरहरू बिरामी भइरहने, खर्च गरिराख्नुपर्ने खालको स्थिति रहन सक्छ। अहिलेको समयमा पढाइमा केही बाधा अवरोधहरू देखा परे तापनि तपाईँको लागि पछि स्कोलरसिपहरूबाट अगाडि बढ्न सक्ने अथवा कुनै न कुनै राम्रो हुने खालको देखिन्छ। यो सँगसँगै बृहस्पतिले तपाईँलाई पढाइसँग एउटा राम्रो कुरा अर्को के देखाएको छ भनेदेखि यो बायोलोजिकल फिल्ड पनि तपाईँको लागि राम्रो देखाएको छ। एग्रिकल्चर, फरेस्ट्री, बायोटेक्नोलोजी, बायोकेमिस्ट्री, यसै गरेर चाहिँ कुनै पनि फुड टेक्नोलोजी भयो, यस्तो फिल्डहरू तपाईँको लागि एकदमै राम्रो देखिन्छ। ओके, तपाईँको लागि शुभ रङ हेर्नु पर्दाखेरि शुभ रङ रहेको छ सेतो रङ। तपाईँको लागि अत्याधिक शुभ रङ रहेको छ। सेतो रङलाई शुभ रङको रूपमा प्रयोग गर्नुहोला। यसै गरी म अर्को कमेन्ट हेर्न गएँ। 2049 सालको कमेन्ट यहाँ दिनुभएको छ। 2049 साल 11 महिना 20 गते भनेर चाहिँ केशव विश्वकर्माजीले कमेन्ट गर्नुभएको छ। ओके केशवजी, तपाईँले दिउँसो 2 बजेर 30 मिनटको जन्म समय पनि दिनुभएको छ है। दिउँसो 2 बजेर 30 मिनटको जन्म समय मैले यहाँ राख्दैछु।
र त्यसै गरेर जन्म स्थान दिनुभएको छ बैतडी भनेर दिनुभएको छ। जन्मस्थान बैतडी नेपालको जन्म रहेको छ। र यसै गरी त केशवजी तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा तपाईँको जन्म शुक्ल पक्षको दशमी तिथि बुधबारको देखियो। यसै गरेर तपाईँको राशि रहेको छ मिथुन राशि भने राशि स्वामी रहेको छ बुध ग्रह, आद्रा नक्षत्रको पहिलो चरणमा जन्म भएको छ। यसै गरेर नामको अगाडिको अक्षर कुबाट सुरु हुन्छ र तपाईँको लग्नलाई नै हेर्नुपर्दा मिथुन राशिको लग्न रहेको छ, 29 डिग्रीको लग्न रहेको छ, एकदम ढल्किदो अवस्थाको लग्न रहेको छ। चन्द्रमा र मङ्गल लग्न स्थानमा तपाईँको प्रश्नहरू घर परिवार, पारिवारिक सम्बन्ध, आर्थिक स्थिति, सन्तानको योग समग्रमा हेर्नुहोला भन्नुभएको छ। लग्नमा मङ्गल गएर बसेको छ, चन्द्रमा र मङ्गल, यसले अलिकति झनक्क रिस उठ्ने र अरूसँग नझुक्ने खालको परिस्थिति तपाईँलाई, स्वभाव तपाईँलाई लिएर आउँछ। कुनै पनि कुराहरू कानुनगत हिसाबमा पनि तपाईँ न्यायप्रिय, न्यायको कुरालाई चाहिँ समात्ने खालको व्यक्तित्व तपाईँ हुनुहुन्छ। समाजमा घटेका र घट्ने खालका कुन जुनसुकै अवस्थाहरू छन् तिनीहरूमा समाजको अगाडि उभिँदाखेरि एउटा न्यायको अगाडि चाहिँ उभिने खालको, नराम्रो कुरालाई सहन गर्न नसक्ने खालको व्यक्तित्व तपाईँमा रहन्छ। मङ्गलले अरूसँग झुक्न भने दिँदैन र यसै गरेर झनक्क रिस उठ्ने खालको बानी र अभिमान पनि तपाईँमा डेभलप गराउँछ। एउटा रिस उठ्ने र रिस उठ्ने खालको बानीले चाहिँ तपाईँको पारिवारिक सम्बन्धमा अलिकति खलबल भने मच्याउन सक्छ। अलिकति ख्याल गर्नुहोला, यो रिस उठ्ने बानीलाई भने कम गराउनुहोला। बृहस्पति तपाईँको चतुर्थ स्थानमा वक्रगत अवस्थामा गएर बसिरहेको छ। खास गरेर तपाईँको यो विदेशको योगहरू पनि तपाईँको जन्मकुण्डलीमा देखिन्छ। घर परिवारबाट टाढा रहनुपर्ने खालका योगहरू पनि तपाईँको जन्मकुण्डलीमा देखिरहेको छ भने उच्चगत अवस्थाको शुक्र ग्रह कर्मस्थानमा गएर बस्दा तपाईँको लागि क्यारियर उमेरको लगभग 26 पछाडि नै केही न केही राम्रो हुने, कमाई आदिका कुराहरू राम्रो हुने भन्ने खालको कुराहरू देखिरहेको छ भने सन्तानको योगको कुरा गर्नुपर्दाखेरि सन्तान तपाईँको देखिन्छ छोरीबाट सुरु हुनुपर्ने 3 सन्तानसम्मका योगहरू तपाईँको जन्मकुण्डलीमा देखिन्छ। र त्यसै गरेर छोरी, पहिलो सन्तान छोरीबाट हुनुपर्ने खालका योगहरू तपाईँको जन्मकुण्डलीमा देखिरहेको छ। र यसै गरेर यति बेलाको चल्दो दशा हेरौँ। यति बेला चलिरहेको छ बृहस्पतिको महादशा र अन्तर्दशा हेर्नुपर्दा अहिले चलिरहेको छ बृहस्पतिमा अहिले अन्तर्दशा शुभ अवस्थामा नै देखिन्छ भनेदेखि ओके, लग्नेशको अवस्था पनि तपाईँको जन्मकुण्डलीमा शुभ रहेको कारणले गर्दाखेरि तपाईँको पढाइ आदिका कुराहरू पनि राम्रै मान्न सकिन्छ। उच्चगत अवस्थाको शुक्र ग्रह कर्मस्थानमा रहनुले तपाईँको यो साहित्य आदिका क्षेत्रहरू पनि राम्रो दर्शाउँछ। तपाईँको लागि शुभ रङ रहेको छ सेतो रङ, अत्याधिक शुभ रङ रहेको छ। सेतो रङलाई शुभ रङको रूपमा प्रयोग गरिदिनुहोला। र यसै गरेर यति बेलाको समय बृहस्पतिको महादशा चलिरहेको कारणले गर्दाखेरि पनि तपाईँको लागि केही न केही राम्रो समय देख्न सकिन्छ। चतुर्थ स्थानमा शुक्र ग्रह र त्यसै गरेर चतुर्थ स्थानमा बृहस्पति ग्रह र शुक्र ग्रहसँगको अपोजिसन तपाईँको लागि एकदमै राम्रो रहेको छ। हजुर दर्शकबिन, यो थियो तपाईहरूको जन्मकुण्डली विश्लेषण र यसै गरेर म फेरि पनि तपाईहरूको जन्मकुण्डली विश्लेषण लिएर उपस्थित हुनेछु। यसै गरेर यदि तपाईँले आफ्नो बारेमा जान्न चाहनुहुन्छ भनेदेखि आफ्नो जन्ममिति, समय र स्थान र त्यसै गरेर प्रश्नहरू छन् भने पनि कमेन्टमा छोड्न सक्नुहुनेछ।